विद्यालय शिक्षा विधेयक निशुल्क शिक्षादेखि शिक्षकका सेवा सुविधा वृद्धिसम्म सुझाव। सस्मित पोखरेलले गरे यस्तो महत्त्वपूर्ण निर्णय। कोशी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेशमा सोमबार र मंगलबार भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। रासपा कसरी आयो भन्ने हिसाब किताब चौक चौतारामा दिएर हिँड्न जरुरी छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारले राम्रो नगरे नराम्रो पनि गरेको छैन, विगतका 35 वर्ष देखाएर कचकच गर्ने ठाउँमा अब हामी छैनौँ, रवि लामिछानेले गरे सरकारको बचाउ। सरकारले राम्रो गरेको छ, यसमा ढुक्क हुनुहोस्। बोलेकै आधारमा दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने अवस्था नदेखिएको सर्वोच्च अदालतको ठहर। बाली सरकारलाई लाग्यो झड्का। आजको समाचारमा दुर्गा प्रसाईले गरे बाली सरकार विरुद्ध सशक्त आन्दोलनको तयारी, सरकारलाई दशैं कट्न नदिने। पुनर्गठनको मुद्दाबाट नेकपा एमालेका विष्णु पौडेल र शङ्कर पौडेल किन हटे पछाडि? 500 दिनभित्र सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ, त्यतिन्जेल म अबेर खाता लगाउँदैन, प्रतिभा राहुलको प्रतिबद्धता। प्रचण्ड भन्छन् देशको राष्ट्रिय स्वाधीनता सुगौली सन्धि यताकै ठूलो सङ्कटमा छ। कार्यनीति र रणनीतिको चक्करमा फस्दा गम्भीर त्रुटि भएको प्रचण्डको स्वीकारोक्ति। डरको व्यापार गर्दै प्रचण्ड बालेनको सरकार बनेपछि अस्तित्व जोगाउने अन्तिम दाउपेच कार्ड फ्याँक्दै। प्रचण्डको प्रस्ताव जनताको अपार समर्थन हुँदाहुँदै आन्दोलन जोगाउन सकेनौँ, गिल्टी फिल भएको छ। खाना पकाउने एलपी ग्यासको अभाव बढेपछि काठमाडौँमा प्रहरीले प्रत्यक्ष निगरानीमा ग्यास वितरण गर्दै हर्क साम्पाङ प्रधानमन्त्री र सुदन किराँती मुख्यमन्त्री बन्ने होडमा कोशीमा श्रम संस्कृति पार्टीको अनपेक्षित विस्तार। नयाँ सरकार आएपछि पनि पुँजी बजार अपेक्षा अनुसार अगाडि बढ्न सकेन, काङ्ग्रेस सभापति गगनकुमार थापाको भनाई। बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिकाको अन्तिम संस्कार गरियो तर प्रदर्शन भने रोकिएन। उता सप्तरीमा सौतेनी आमाले गरिन् 2 वर्षीय बालिकाको विवश रूपमा हत्या। हारेका र उम्मेदवारी फिर्ता लिएका सचिवालयमा समेटिँदा तोसीमा कार्की, रन्जु दर्शना र सागर ढकाल किन अटेनन्? आजको समाचारमा विशेष जानकारी। अध्यक्ष फेर्ने भनेर फैलाइएको हल्ला समाप्त। अब बाली सरकार विरुद्ध देशैभरि सशक्त आन्दोलन, सरकार ढाल्ने गरी अगाडि बढ्ने महेश बस्नेतको चेतावनी। यसबारेमा पनि विशेष अपडेट। सरकारबारे रवि लामिछानेले भने कुनै एक ठाउँमा अनि अनियमितताको कुरा नउठ्ने नै ठूलो कुरा हो। देशमा भ्रष्टाचार शून्य सहनशीलता चाहन्छौँ हामी। 2 वर्षकी उनलाई आफ्नै आमाले किन गरिन् विवश रूपमा हत्या? यस्तो छ प्रहरीको अनुसन्धानको निष्कर्ष। भेटका लागि गगनकुमार थापाले समय माग्दा देउबाद्वारा किन भयो अस्वीकार? ओलीको दावी यो सरकार 5 वर्ष कुनै हालतमा जाँदैन, लेखेरै राख्नुहोस्। दुर्गा प्रसाई विरुद्ध सरकारले फेरि पक्राउ पुर्जी जारी गर्न सक्ने आधार मेटियो। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले दुर्गा प्रसाईको अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध लगाउनु पर्ने अवस्था नरहेको जनाएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले पक्राउ गरी थुनामा राखेको विवादमा परेको बन्दी प्रत्यक्षीकरण रेटमा भएको आदेशको पूर्णपाठमा उक्त आदेश भएको हो। तत्कालीन न्यायाधीश हाल प्रधान न्यायाधीश डा मनोज कुमार शर्मा र न्यायाधीश टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 2082 चैत्र 9 गते दिएको आदेश अनुसार तयार पूर्णपाठमा बोलेकै आधारमा पक्राउ गर्न नमिल्ने ठहरसहित वैयक्तिक स्वतन्त्रताको रक्षामा व्याख्या भएको छ। सर्वोच्च अदालतले संयुक्त राज्य अमेरिकाको सर्वोच्च अदालतबाट ब्रान्ड वर्ग भर्सैज ओहायो रहेको मुद्दामा अभिव्यक्तिको स्वतन्त्रतालाई दुई अवस्थामा मात्रै प्रतिबन्ध लगाउन सकिने व्याख्या गरेको दृष्टान्त समेत दिएको छ। उक्त फैसला अनुसार पहिले त कसैले प्रस्तुत गरेको अभिव्यक्ति आसन्न गैरकानुनी कार्यलाई उक्साउने वा उत्पन्न गराउने उद्देश्यले निर्देशित हुनुपर्दछ। दोस्रो, उक्त अभिव्यक्तिबाट त्यस्तो गैरकानुनी कार्य उक्सिने वा उत्पन्न हुने सम्भावना उच्च रहेको हुनुपर्दछ। सही सन्दर्भ उल्लेख गर्दै सर्वोच्च अदालतले भनेको छ, यी रिट निवेदक प्रसाईको हकमा त्यस्तो अवस्थादेखि निजको अभिव्यक्तिको स्वतन्त्रतामा प्रतिबन्ध लगाउनु पर्ने सम्मको अवस्था उत्पन्न भएको मिसिलबाट देखिन सकेको छैन। त्यसकारणले बोलेकै आधारमा दुर्गा प्रसाईलाई पक्राउ गर्नु गैर राजनीतिक र गैर कानुनी भएको दावी समेत गरेको छ, जसले गर्दा दुर्गा प्रसाईले भने अब उन्मुक्ति पाएका छन् भने बाली सरकारलाई एकपछि अर्को झड्का लागेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
कोशी, गण्डकी र बागमती प्रदेशमा सोमबार र आज सोमबार र भोलि मंगलबार भीषण वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र बागमती प्रदेशमा सोमबार मंगलबार भारी वर्षा मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबारदेखि र मंगलबारसम्म तीन प्रदेशका विभिन्न स्थानमा भारी वर्षा हुनेछ। आइतबार राति कोशी, गण्डकी र बागमती प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षा भएको थियो। सोमबार दिउँसो आज देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुनेछ भने देशको पहाडी भूभागका धेरै स्थानमा पनि मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी र बागमतीसँगै लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। महाशाखाका अनुसार सोमबार राति पनि कोशी, गण्डकी र बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भीषण वर्षा हुनेछ। मंगलबार देशको साधारणतया बादल लाग्नेछ भने देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा भारी वर्षाको सम्भावना छ। मंगलबार राति पनि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ र बाढी पहिरोको उच्च जोखिम रहेकाले पनि सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। निरन्तर परेको वर्षाले विभिन्न ठाउँहरू जलमग्न भएका छन् र केही ठाउँमा भने सडकहरू अवरुद्ध भएका छन्। त्यसले गर्दा पनि सरकारले यसमा भने सचेतना अपनाउन पहिले नै सर्कुलर जारी गरिसकेको छ। मौसम विभागले यतिखेर सबैलाई सतर्कता अपनाउन आग्रह गरेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सामान्य प्रशासन तथा भूमि सुधार मन्त्री प्रतिभा रावलले देशैभरिको सुकुम्बासी समस्या 500 दिनभित्र समाधान गर्ने घोषणा गरेकी छन्। कञ्चनपुरमा स्थानीय सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई सम्बोधन गर्दै उनले सरकार गठन भएको पहिलो दिनदेखि नै आफू यसै कार्यमा लागि परेको बताइन्। सम्बोधनका क्रममा मन्त्री प्रतिभा रावलले नेताहरूलाई काम नगरी जनताले सम्मान गर्ने प्रवृत्तिको विरोध गरिन्। आफूलाई स्वागत गर्न तयार पारिएको अबिर र खादालाई अस्वीकार गर्दै काम गरेपछि मात्रै सम्मान थाप्ने बताएका छन्। रावलले भने, तपाईहरूको समस्या समाधान गरेर आएपछि मात्रै म अबिर र खादा लगाउँछु, काम नगरी सम्मान लिनुको कुनै अर्थ छैन। उनले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्य कुनै पनि दलका नेतालाई काम पूरा नभई सम्मान गर्न हतार नगर्न आग्रह गरिन्। सुकुम्बासीमा रहेको विस्थापनको त्रासलाई सम्बोधन गर्दै मन्त्री प्रतिभा रावलले कसैलाई पनि बिना विकल्प नउठाइने आश्वासन दिएकी छन्। डोजर लगाइदिने पो हुन् कि भन्ने त्रास नपाल्नुहोस्। कानुन सम्मत तरिकाले जसले लाल पूर्जा पाउनु पर्ने हो उहाँहरूले पाउनुहुन्छ। केही जग्गाहरू नकारात्मक सूचीमा परेको भए पनि नीतिगत परिवर्तन गरेर भए पनि समाधान खोजिन्छ। मन्त्री रावलले सुकुम्बासी र सहकारी पीडितको समस्या सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै 500 दिनभित्र लाल पूर्जा वितरणको काम सम्पन्न गर्ने लक्ष्य सुनाइन्। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई प्रक्रिया पुर्याएर भूमिको मालिक बनाइने उनको दावी छ। विषय जटिल र संवेदनशील छ, कतिपय कानुनी अडचनहरू पनि छन्, तर हामी डे वानदेखि यसमा खटिएका छौँ। यो विषयलाई कसैको चुनावी फन्डा बन्न दिने छैनौँ। सरकारले काम गरिराखेको छ, अब केही समय धैर्य धारणा गरिदिनुहोला। मन्त्री प्रतिभा रावलले अर्को पटक आउँदा काम सम्पन्न भएको खुसियालीमा मात्रै अबिर र खादा साटासाट गर्ने स्पष्ट सन्देश दिएकी छन्, जसले गर्दा सुकुम्बासीहरूलाई भने केही ढाडस मिलेको अवस्था बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सुदन गुरुङ, यता भने हर्क साम्पाङ र सुदन किराँती बीच मुख्यमन्त्री र प्रधानमन्त्रीको दौडमा रहेका छन्। स्थापनाको 4 महिनामै राष्ट्रिय दल बनेको श्रम संस्कृति पार्टीले आगामी निर्वाचनमा हर्क साम्पाङलाई प्रधानमन्त्री र सुदन किराँतीलाई कोशीको मुख्यमन्त्री बनाउने अभियान तीव्र पारेको छ। पार्टीले नेचना सगरमाथा हातेमालो अभियान सुरु गरेको हो। प्रदेश अध्यक्ष प्रताप राईका अनुसार यो अभियान सङ्गठन निर्माण र श्रमदानलाई जोड्न केन्द्रित छ। कोशी प्रदेशमा सुदन किराँतीलाई मुख्यमन्त्रीको उम्मेद्वार घोषणा गरिसकिएको छ। गत फागुन 21 को निर्वाचनमा कोशीमा रासोपा पहिलो र श्रम संस्कृति पार्टी दोस्रो शक्ति बनेको थियो। पार्टीले रासोपालाई मुख्य प्रतिस्पर्धी मान्दै आगामी प्रदेश र स्थानीय निर्वाचनमा बहुमत हासिल गर्ने दावी गरेको छ। विशेष गरी सुनसरी 1, खोटाङ र भोजपुरमा प्रत्यक्ष जित हासिल गरेको पार्टीले अन्य धेरै निर्वाचन क्षेत्रमा उत्साहजनक मत प्राप्त गरेको छ। पार्टी नेताहरूका अनुसार पुराना दलप्रति जनताको मोहभङ्ग र रासोपाप्रति बढ्दो असन्तुष्टले श्रम संस्कृतिको पदमा माहौल बनेको दावी समेत गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
खाना पकाउने एलपी ग्यासको अभाव बढेपछि काठमाडौँमा प्रहरीले प्रत्यक्ष निगरानीमा ग्यास वितरण सुरु गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शनिबारदेखि उपत्यकाका विभिन्न ग्यास डिपोमा प्रहरी परिचालन गरी वितरण व्यवस्थापन थालेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेका अनुसार शनिबार मात्रै काठमाडौँका 55वटा डिपोबाट 7736 सिलिन्डर ग्यास वितरण गरिएको छ। वितरित ग्यासमध्ये 3189 सिलिन्डर सर्वसाधारणका लागि र 3039 सिलिन्डर व्यावसायिक प्रतिष्ठान तथा होटलका लागि उपलब्ध गराइएको प्रहरीले जनाएको छ। सुकेधारा स्थित श्री ग्यास डिपोबाट मात्रै होटल तथा व्यवसायलाई 2800 सिलिन्डर वितरण गरिएको छ। टोखा स्थित जयकालिका ग्यास डिपोबाट 234 सिलिन्डर सर्वसाधारणलाई वितरण गरिएको एसएसपी घिमिरेले हामीलाई बताए। विशेष खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन आजको आवश्यकता भएको बताएका छन्। कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयका अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रचण्डले देशको परिस्थिति असाधारण रहेको र राष्ट्रिय स्वाधीनताको विषय निकै ठूलो सङ्कटबाट गुज्रिरहेको बताएका छन्। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिहरू खोसिँदै गएको तथा त्यसैमाथि विभिन्न खालका साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिको दबाव तथा हस्तक्षेप बढिराखेको प्रचण्डको भनाइ छ। आज देशको परिस्थिति असाधारण खालको छ। निकै ठूलो सङ्कटबाट राष्ट्रिय स्वाधीनताको विषय गुज्रेको छ। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरू खोसिँदैछन्। त्यसमाथि विभिन्न खालका साम्राज्यवादी र प्रतिक्रियावादीहरूको दबाव हस्तक्षेप बढिराखेको छ। यस्तो अवस्थामा विचार मिल्ने शक्तिहरूबीच पार्टी एकता, तत्कालका लागि निश्चित विचार र मुद्दामा सहमति राख्ने शक्तिहरूबीच सहकारी तथा विगतका शान्ति र संविधानका पक्षमा र लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा सहकार्य गरेका शक्तिहरूबीच मोर्चा आवश्यक रहेको उनले बताएका छन्। प्रचण्डले आफूहरू कुनै न कुनै समयमा एउटै पार्टीका सहयोद्धा रहेको उल्लेख गर्दै अहिलेको समय र परिस्थितिले सबैलाई गम्भीर आत्मसमीक्षा गर्न प्रेरित र बाध्य बनाएको बताएका छन्। हामी यहाँ उपस्थित भएकाहरू कुनै न कुनै समयमा एउटै पार्टीका सहयोद्धाहरू थियौँ। आज समय र परिस्थितिले फेरि सबैलाई गम्भीर आत्मसमीक्षा गर्न प्रेरित गरेको छ, बाध्य पारेको छ। उर्वर रूपमा अगाडि बढिरहेको कम्युनिस्ट आन्दोलन अहिले रक्षात्मक अवस्थामा पुग्नुका साथै ठूलो धक्का र सङ्कटमा पर्नुको मूल कारणबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्था आएको प्रचण्डको भनाइ छ। इतिहास, गर्व, सङ्घर्ष र राजनीतिक सङ्घर्षले आफूहरू सबैलाई त्यसबारे समीक्षा गर्ने ठाउँमा ल्याइ पुर्याएको प्रचण्डको दावी छ। प्रचण्डले गत भदौ 23 र 24 गते भएको विध्वंसको घटनाले प्रतिक्रान्तिको भयानक विभीषिका देखाएको बताएका छन्। उक्त घटनाबाट समेत अनुभव लिएर कम्युनिस्टहरूले आफ्ना गम्भीर त्रुटिहरूबारे समीक्षा गर्नुपर्ने बेला आएको प्रचण्डको भनाइ छ। गत भदौ 23 र 24 गतेको विध्वंसले प्रतिक्रान्तिको भयानक विभीषिका हामीले देखिसकेका छौँ। त्यसका समेत अनुभवहरूबाट मैले के भन्ने गरेको छु भने कहीँ न कहीँ हामी कम्युनिस्टहरूले केही गम्भीर त्रुटि गरेका छौँ। नेपाली जनताले कम्युनिस्ट पार्टीलाई पटक पटक विश्वास गरेको, ठूलो त्याग र बलिदानमा सहभागिता जनाएको तथा निर्वाचन प्रक्रियामा समेत अत्याधिक मत दिएको स्मरण गर्दै त्यसका बावजुद कम्युनिस्ट आन्दोलन र उपलब्धिहरूलाई जोगाउन नसक्नु गम्भीर प्रश्न भएको प्रचण्डले जनाएका छन्। नेपाली जनताको अपार समर्थन हुँदाहुँदै पनि पटक पटक कम्युनिस्टहरूलाई विश्वास गरेर जनताहरूले ठूलो ठूलो त्याग र बलिदानमा सहभागिता मात्र होइन, निर्वाचन प्रक्रियामा पनि अत्याधिक मत दिँदा दिँदै पनि बचाउन हामीले किन सकेनौँ, यो एउटा गम्भीर प्रश्न छ। उनले कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताले विगतका त्रुटिले गम्भीर आत्मसमीक्षा गरी मुख्य त्रुटि कहाँ भयो भन्ने निष्कर्षमा पुग्नुपर्ने जोड दिए। त्यसो गर्न नसके कम्युनिस्ट शक्तिहरूबीच एकता हासिल गर्न र हासिल भएको एकतालाई दिगो बनाउन समेत कठिन हुने प्रचण्डले बताएका छन्। जबसम्म हामी आफूलाई कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता भन्नेहरूले यो विषयको गम्भीर आत्मसमीक्षा गरेर त्रुटि कहाँनिर भयो, मुख्य त्रुटि के हो भन्ने निष्कर्षमा हामी पुग्न सक्दैनौँ भने एकता पनि फेरि हासिल गर्न र त्यो एकतालाई दिगो बनाउन पनि सकिँदैन, यो कुरा हेक्का राखे हुन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले अब एमालेभित्र पार्टी पुनर्गठनको नाममा अध्यक्ष पेर्ने भनेर फैलाइएको हल्ला समाप्त भएको जिकिर गरेका छन्। सामाजिक सञ्जाल मार्फत पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको भनाई उद्धृत गर्दै नेतृत्वको विषयमा बाहिर आएका हल्लाहरूको अन्त्य भएको उनको स्पष्टीकरण रहेको छ। उनले भने, नेकपा एमालेमा अध्यक्ष हटाउने हल्ला बलेसीबाट खसेको पानीको फोका जस्तै क्षणिक र निराधार भएको टिप्पणी गरेका छन्। यसैगरी महासचिव शङ्कर पोखरेलले विराटनगरमा अध्यक्ष ओलीलाई फेर्ने भनी फैलाइएका प्रचारबाजी पार्टीको एकता, अनुशासन र सङ्गठनलाई कमजोर बनाउने नियतले फैलाइएको भ्रम मात्रै भएको स्पष्ट पारेको बस्नेतले दावी गरेका छन्। नेकपा एमाले अबको मुख्य कार्यदिशा बालेन सरकार विरुद्ध आन्दोलन सुरु गरिने घोषणा गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले लेखेका छन्, आजका चुनौतीहरूको सामना गर्दै पार्टीलाई एकताबद्ध बनाउँदै वर्तमान जनविरोधी बालेन सरकार विरुद्ध सशक्त आन्दोलन गरिने र यो सरकारलाई दसैँ समेत कटाउन नदिने गरी नेकपा एमाले यो सरकारलाई धेरै दिन टिक्न नदिने दावी समेत गरिएको छ। पछिल्लो समयमा नेकपा एमाले सरकार विरुद्ध चौतर्फी घेराबन्दी गर्न थालेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सप्तरीमा 2 वर्षीय बालिकाको विवश रूपमा हत्या सौतेनी आमाले गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्या आरोपमा प्रहरीले बालिकाकी सौतेनी आमा 19 वर्षीय मुस्कान खातुनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक एसपी रूपक खड्काका अनुसार शम्भुनाथ नगरपालिका 3 का मोहम्मद इरफानकी छोरी खुसी खातुनको हत्या उनकी सौतेनी आमाले गरेको देखिएको हो। खुसी आइतबार बिहान घरबाट हराएकी थिइन्। हराएको करिब 2 घण्टापछि उनको शव घर पछाडिको झाडीमा फेला परेको थियो। प्रहरीले शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल पठाएको छ। प्रहरीका अनुसार मृतकका बुबा मोहम्मद इरफान वैदेशिक रोजगारीका क्रममा कतारमा रहेका छन्। स्थानीयको भनाइ अनुसार इरफानकी जेठी र कान्छी श्रीमती बीच लामो समयदेखि झगडा चलिराखेको थियो। शनिबार अर्थात् अस्ति पनि दुवैबीच झगडा भएको थियो। विशेष गरी परिवारको सम्पत्तिको भोगाधिकार कसको हुने भन्ने विषयमा उनीहरूबीच विवाद हुने गरेको स्थानीयले बताएका छन्। पुर्ख्यौली घरमा इरफानकी जेठी पत्नी र छोरी खुसी बस्दै आएका थिए भने कान्छी पत्नी मुस्कान सोही स्थान नजिकै डेरा लिएर बस्दै आएकी थिइन्। एसपी खड्काका अनुसार शवमा घाउचोट भने देखिँदैन। हत्यामा एकजनाको मात्रै संलग्नता देखिएको छ। आइतबार बिहान करिब 9 बजे बालिका हराएको सूचना पाएपछि प्रहरीले तत्काल खोजी कार्य सुरु गरेको थियो। खोजीका क्रममा घर पछाडिको झाडीमा बालिकाको शव फेला परेको हो। बालिकाको हत्या भएको विरोधमा स्थानीयले आइतबार दिउँसो केही बेर रूपनी बजार बन्द गराएका थिए। स्थानीयले दोषीमाथि कडा कारबाहीको माग गर्दै प्रदर्शन समेत गरेका थिए। अहिले रूपनी बजार र राजमार्गमा भएको अवरोध हटिसकेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइराखेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख एसपी खड्काले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले नेतृत्व गरेको सरकारको कार्य सम्पादनप्रति सन्तोष व्यक्त गरेका छन्। अहिलेसम्म कतै पनि भ्रष्टाचार र अनियमितताको प्रश्न नउठ्नु नै ठुलो कुरा भएको उनको भनाइ छ। आज रासोपाको नीति सङ्गठन र नेतृत्व कार्यक्रमको पहिलो श्रृङ्खलामा बोल्दै लामिछानेले सरकारको नियतमा कुनै पनि प्रश्न नरहेको दोहोऱ्याएका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारको नियत हो, त्यसमा केही पनि समस्या छैन। सुशासनको मुद्दा उठाएको रासोपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। म फेरि पनि भन्छु, अहिले सरकार मात्रै बलियो छैन, प्रतिपक्षी झन बलियो छ र बलियो प्रतिपक्षीलाई राजनीतिक ढङ्गले हामीले तय गर्न सकेनौँ, राजनीतिक तवरले हामीले काम गर्न सकेनौँ भने यसले अर्कै ठाउँ लिएर जान सक्छ। यसपटक पनि मुलुकले वर्षौंदेखि देखेको सपना पूरा गर्न सकेन भने मुलुक एउटा निराशामा प्रवेश हुन्छ। हामी त्यो चरणमा पुगेका छैनौँ, बिल्कुल पुगेका छैनौँ। मैले गर्वका साथ भन्दै आएको छु, सरकारका काम कारबाही गतिविधिहरूमा कहिलेकाहीँ कुनै कुनै निर्णयहरू विवादित हुन्छन्, कुनै कुनै निर्णयहरू असाध्यै धेरै आम नागरिकको वाहवाही पाउने खालका हुन्छन्। महत्त्वपूर्ण कुरा सरकारको नियत हो, सरकारले लिने नीति हो, त्यसमा कुनै पनि समस्या छैन। सुशासनको मुद्दा उठाएको रासोपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामीलाई कसैले भन्न सक्दैन तिमीहरूले भ्रष्टाचार गर्यो, तिमीहरूको यो काण्ड भयो, तिमीहरूले यहाँ अनियमितता गर्यो भनेर एकजनाले पनि भन्न सकेका छैनन्। बस यो चिज हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबै कामहरू सरकारको पहिलो वर्षमा देखिने खालका पनि हुँदैनन्। जग हाल्दा त्यो स्ट्रक्चर देखिन्न। मैले निरन्तर यो भनिरहेको कुरा हो। त्यसैले अहिले हामी सरकारले 100 दिन मनाएपछि निरन्तर छलफलमा छौँ। पार्टीले आफ्नो गतिविधि निरन्तर रूपमा अगाडि बढाइराखेको छ। पार्टीमा नयाँ साथीहरू आउने जति पनि खाली पदहरूलाई पदपूर्ति गर्ने लगायतका कामहरू निरन्तर भएको छ। म आफै अब मधेसतर्फ जाने तयारीमा भएको छु। सम्भवतः चाँडै नै हप्ता 10 दिन या 2 हप्तामा म मधेस यात्रामा पनि निस्कन्छु। हामी देशैभरि जानेछौँ। पार्टी पूर्ण रूपमा चलायमान हुनेछ, त्यसमा कुनै पनि शङ्का छैन। सरकारले गरेको काम कारबाहीमा आफू सन्तुष्ट रहेको उनले दावी समेत गरेका छन्। साथै रवि लामिछानेले रवि लामिछानेले बितेका 35 वर्षको हिसाब गर्न छान्न नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सम्बोधन गर्दै सभापति लामिछानेले नेता कार्यकर्तालाई यस्तो निर्देशन दिएका हुन्। अब बितेका 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथीहरू, सभापति लामिछानेले भने अबको 35 वर्षको योजना ल्याउनुहोस्। उनले केही गर्न सकिन्न भन्ने पनि नराम्रो नगर्नुपर्ने भन्दै अगाडि भने अब बितेको 35 वर्षका लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ, जति सके गरे, धन्यवाद छ। अबको 35 वर्ष देशलाई कहाँ लैजाने भन्ने रासोपाको हातमा रहेको भन्दै रासोपालाई आम नागरिकले पुरै विश्वास गरेकाले विश्वास घट्न दिन नहुनेमा सभापति रवि लामिछानेले जोड दिएका छन्। उनले कुनै पनि पार्टी नेता कार्यकर्तालाई लोकतन्त्र विरुद्ध गतिविधि र क्रियाकलाप नगर्न निर्देशन समेत दिएका छन्। हाम्रा अभिव्यक्ति क्रियाकलापले लोकतन्त्रलाई कमजोर बनाउने काम नगरोस्, म यहाँहरूसँग अनुरोध गर्न आएको छु। लामिछानेले भने कहिलेकाहीँ आफ्नै परिवारका सदस्यलाई पनि सम्झाउनु पर्ने रहेछ। यो मेरो असन्तुष्ट होइन, चिन्ता हो। उनले अहिले सरकार मात्रै बलियो नभएर प्रतिपक्ष पनि बलियो रहेको भन्दै त्यसतर्फ पनि सबैले ध्यान दिनुपर्ने बताएका छन्। किनकि रासपालाई दिएको यो म्यान्डेट अब फेरि दोहोरिएर आउन नसक्ने दाबी समेत गरेका छन्। यसपालि पनि देश बनेन भने अब कहिले देश नबन्ने र देश ठूलो भड्खालोतर्फ जाने भएका कारणले पनि रासपालाई अब हार्ने छुट छैन र कमजोर हुने छुट छैन। रासपा सरकारले गर्न चाहेका कामहरू एकलौटी गर्न सक्छ, किनकि बहुमत छ। सरकारले कार्य सम्पादनप्रति सन्तोष व्यक्त गरेको छ भने रासपा नेतृत्वको सरकारले गरेका काम कारबाहीमा रवि लामिछानेले चित्त बुझाएका छन्, जसले गर्दा पनि रविले बालेनको बचाउ गरेको स्पष्ट देखिन्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भन्ने नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा 5 महिनाको उपचारपछि स्वदेश फर्किएको 10 दिन नागिसक्दा पनि पार्टी सभापति गगन कुमार थापासँग भेट हुन सकेको छैन। काङ्ग्रेसको आधिकारिकताका विवादको मुद्दा सर्वोच्च अदालतले निस्सा दिएपछि विचाराधीन नै छ। यसअघि इतर समूह र संस्थापन समूहले विवाद मिलाउन सकेनन्। त्यसैले देउवा फर्किएपछि सभापति गगन कुमार थापा र पूर्व सभापति शेरबहादुर देउवा बीचको भेटलाई महत्त्वका साथ हेरिएको छ। गत 28 साउनमा स्वदेश फर्किएका देउवा 29 साउनमा इतर समूहको राष्ट्रिय भेला सम्मेलनमा सहभागी भए। भेलामा उनले आफू गुटको नेतृत्व लिएको अवस्थाबाट माथि उठ्ने लक्षण देखाएनन्। भेलाको उद्घाटन समारोहमा मन्तव्य दिँदा उनले आफूलाई पार्टी सभापतिका रूपमा स्वीकार गरेनन्। के हो के हो के हो, जे जति भए पनि थप विवाद सिर्जना नगरौँ भनेर लिखित डकुमेन्टमा सभापति नराखेका हुँ, देउवा निकट एक नेताले जानकारी दिए। जबकि हलमा उनलाई सभापतिको दर्जा दिएर चर्को भाषण गरिएको थियो। उनी फर्केपछि इतरुवा संस्थापन कुनै समूहतिर नखोली संवादको तयारीमा जुट्लान् कि भन्ने थियो, तर संवादमा देउवा आफै जुटिरहेका छैनन्, गगन पनि भेट्न पुगेका छैनन्। दुईजना न्यायाधीशको इजलासबाट पार्टीको आधिकारिकता पाएको विशेष महाधिवेशनले अब पूर्ण इजलासबाट फैसला पाउनेछ। आधिकारिकताको फैसला पुनः दावी गर्न देउवा आफै सर्वोच्च अदालत पुगेका छन्। उनले नेपाल फर्किए लगत्तै चुनदेवीमा रहेको सम्पर्क कार्यालयमा पुगेर अदालतप्रति विश्वास रहेको बताएका छन्। सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सर्वोच्च संस्था मान्यतामा प्रजातन्त्रकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। अदालतमा मलाई विश्वास छ, भोलिका दिनमा पनि हामी लड्नेछौँ, देउबाले चुनदेवीको सम्पर्क कार्यालयको बारदलीबाट भनेका थिए। 29 साउनको इतर समूहले राष्ट्रिय भेलाको उद्घाटन समारोहको प्रमुख अतिथि बनेर देउबा सुकेधारा पुगे। उनले काङ्ग्रेस एकताबद्ध हुने बताए। लामो इतिहास भएको काङ्ग्रेसभित्र चरम विवाद विशेष महाधिवेशनबाट विधि विधान मिचिएको छ। सर्वोच्चबाट न्याय हुनेमा उनले पूर्ण विश्वास व्यक्त गरेका छन्। 30 साउनमा पत्रकारसँगको कुराकानीमा देउबाले सर्वोच्च अदालतबाट न्याय पाएपछि पार्टी मिल्ने बताएका छन्। देउबाले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको स्पष्ट पारे। सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्दछ। विशेष महाधिवेशनको पक्षमा म थिएन, मैले मानेको पनि होइन। त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ। त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ। राष्ट्रिय भेला सम्मेलनको समापन समारोहमा देउबाले विशेष महाधिवेशनको विरुद्धमा अदालतमा फेरि गएकाले अदालतको निर्णय नआउन्जेल केही नबोल्ने बताएका छन्। त्यसको खिलाफमा अदालतमा गयौँ, अदालतले भनेको छ अन्याय भयो भनेर मलाई पूर्ण विश्वास छ, अदालतले पूर्ण निर्णय आउन बाँकी छ। अदालतको विषयमा मैले केही बोल्नु छैन, अदालतले पूर्ण विश्वास गर्दै अदालतलाई मान्छु, देउबाले भने। अहिले पनि देउबा सही मुडमा छन्। उनले सभापति गगन कुमार थापाले भेटका लागि मागेको समय दिएका छैनन्। सभापति गगन कुमार थापाले पूर्व सभापति लाई भेटेर स्वास्थ्य लाभको कामना गर्न चाहे पनि समय नपाएको थापा निकट नेताहरूले बताएका छन्। पूर्व सभापति शेरबहादुर देउवाको दाईको स्वास्थ्य लाभको कामना सभापतिज्यूले पार्टी बैठकबाट गरिसक्नु भएको छ। उहाँलाई भेटेर स्वास्थ्य लाभको कामना गर्न चाहनु भएको छ। भेट्नका लागि समय पनि माग्नु भएको छ। उहाँको सचिवालयले कुनै खबर गरेको छैन, थापा निकट नेताले नेपाली खबरसँग कुराकानी गर्दै भनेका छन्। सभापति गगन कुमार थापाले समय मागेको कुरा देउवाको सचिवालयले पनि पुष्टि गरेको छ। उनका स्वकीय सचिव भानु देउवाले सभापति गगन कुमार थापाले समय माग गरेको र छलफल गरेर उपलब्ध गराइने जानकारी दिए। उहाँले फोन गरेर समय मिलाउन भन्नुभएको छ, मिलाएर खबर गर्छौँ भनेर हामीले भनेका छौँ। सभापति गगन थापाले पार्टीको असन्तुष्ट समूहसँग आफू संवादमा रहेको बताएका छन्। असमझदारी हल गर्न असन्तुष्ट नेताहरूसँग आफूले निरन्तर संवाद गरिराखेको थापाको भनाइरहेको छ। केही नेताहरू असन्तुष्ट हुनुहुन्छ, उहाँहरूसँग सहमतिका लागि म निरन्तर संवादमा छु, थापाले भनेका छन्। केन्द्रीय समिति बैठकमै उनले देउबासँग भेट गर्न जाने बताएका थिए। देउबा निवास महाराजगञ्जमा नेता कार्यकर्ताको भिड लाग्ने गरेको छ। भेट्न आउनेलाई देउबाले सामान्य कुराकानी गर्ने गरेको काङ्ग्रेस नेत्री लक्ष्मी खतिवड़ाले बताइन्। भेट्न जानेलाई सामान्य रूपमा हालखबर सोध्नुहुन्छ, सोधेका प्रश्नको उत्तर दिनुहुन्छ। उनले भने, गगनजी भेट्न आउने कुरा रहेछ, कहिले भनेर सोधे उहाँले म यहीँ छु, आए भने भेट भइहाल्छ नि भनेर भन्नुभएको छ। आइतबार काङ्ग्रेस मिलाउने भन्दै अग्रसरता लिइरहेका युवा नेता नयनसिंह महरले देउबासँग भेटवार्ता गरेका छन्। देउबा निवास पुगेर महरले उनीसँग पार्टी एकताका लागि पहल गर्न आग्रह गरेका हुन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधको घटनामा न्यायको माग गर्दै स्वतन्त्र नागरिक समूहले आइतबार काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न, पीडित परिवारलाई न्याय दिलाउन तथा घटनाको सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। उनीहरूले हातमा विभिन्न मागसहित प्लेट कार्ड बोकेर नाराबाजी गरेका छन्। यसबीच गरिमा चौधरीमाथि भएको घटनाले लिएर नेपाल सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको छ। गृह मन्त्रालयमा शनिबार साँझ सुरु भएको छलफल राति 1 बजेसम्म चलेपछि सरकार र पीडित परिवारबीच सहमति भएको थियो। छलफलमा गृहमन्त्री सुदन गुरुङ सहित सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, सरकारका प्रतिनिधि तथा गरिमा चौधरीका अभिभावक समेत सहभागी भएका थिए। सहमति अनुसार जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानुनमा रहेको कसुर र सजाय सम्बन्धी व्यवस्था पुनरावलोकन गरी कानुनी तर्जुमाका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गरिने भएको छ। त्यसका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गरिने सहमतिमा उल्लेख छ। त्यस्तै पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको शारीरिक निर्माणका लागि पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समन्वय गरी पहल गर्ने सहमति भएको छ। सहमति पत्रमा नेपाल सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सविता गौतम लगायतका शीर्ष मन्त्रीहरू सहभागी रहेका थिए। तर निरन्तर रूपमा आन्दोलन भए तापनि उता भने गरिमा चौधरीको परिवारले भने गरिमा चौधरीको दाह संस्कार गरेको समाचार आएको छ। सरकारसँग 3 बुँदे सहमति भएसँगै बलात्कारपछि हत्या गरिएकी 12 जितपुर सिमराकी 10 धुरेकी 3 वर्षीय बालिकाको आइतबार दिउँसो अन्तिम संस्कार गरिएको हो। बालिकाको कलैया उपमहानगरपालिका 14 बघन स्थित पसाहा खोलामा अन्तिम संस्कार गरिएको छ। उनलाई बुबा मनोजले धार्मिक परम्परा अनुसार दागबत्ती दिएका थिए।